आदरणीय व्यक्तित्व टिकाराम खड्काज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा परियारलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालय व्यवस्थापन समितिका सदस्य शिक्षक प्रतिनिधि हाम्रो नन्दा नेपालीलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भीम विकजीलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आशा विकलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तथा दलित अधिकार कर्मी हाम्रो छवि परियारको उपस्थिति रहेको छ, उहाँलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नव सिर्जना टोल विकास संस्थाको हाम्रो प्रतिनिधि ऋषिराज परियारलाई म आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी ज्ञानज्योति मार्ग टोल विकास संस्थाका अध्यक्ष अथवा प्रतिनिधि सदस्य सुशीला आचार्य शर्मा म्याडमलाई म अगाडि आएर आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Principal Mr. Tikaram Khadka and other guests, my dear teachers and guardians and friends and all others who are present at this moment. First of all, good morning all of you, and I am very happy because
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरु हिमाल चल्ने
संस्थागत विद्यालय र सामुदायिक विद्यालय भनेर एक प्रकारले हेपिने खालको अवस्थाको सिर्जना भएको छ। त्यसैले हामीले सबै विद्यालयहरूलाई अङ्ग्रेजी माध्यमबाटै पढाउनका निम्ति हामीले निर्णय गर्नुपर्नेछ र अङ्ग्रेजी माध्यम मात्रै होइन, अब जागिरी खाने शिक्षक शिक्षिका जो जागिरी खानुभएको छ सबै सामुदायिक विद्यालयमा चाहिँ पठन पाठन गराउने, गुरुआमा र गुरुका छोराछोरी पनि सामुदायिक विद्यालयमा पढाउनु पर्नेछ। त्यसपछि मात्रै हामीले विद्यालयहरूलाई विद्यालयको रूपमा देख्न सक्छौँ र बनाउन सक्छौँ। त्यसैले यो चिजको भेदलाई पनि अन्त गर्न जरुरी छ। शिक्षा समान छ भन्ने देखाउनलाई भाषणमा समान गरेर हुँदैन, अब व्यवहारमा समान गर्नका निम्ति हामीले यी दुईटा तहलाई अथवा दुईटा क्लासेसलाई अन्त्य गर्नका निम्ति अङ्ग्रेजी भाषालाई अनिवार्य गर्ने र चाहिँ सामुदायिक विद्यालयमा पढ्ने नेपाल सरकारको वेतन खाने कर्मचारी वा शिक्षकहरू केटाकेटीहरू यही विद्यालयमा सामुदायिक विद्यालयमा पढ्नेका निम्ति पढाउनका निम्ति एउटा वातावरणको सुनिश्चित गर्नुपर्छ।
आधारभूत तहको अब चाहिँ आधारभूत तहको विकल्पको रूपमा यो रहेको कारणले गर्दाखेरि भौतिक रूपमा सम्पन्न बनाउने र शैक्षिक रूपमा पनि एउटा उत्कृष्ट विद्यालयको रूपमा अगाडि बढाउने जुन चाहिँ यो विद्यालयले परिकल्पना गरेको छ, त्यो परिकल्पनालाई हामीले साकार पार्नका लागि चाहिँ हाम्रो सहयोग हुनेछ र सहयोगको निरन्तरता रहेको कुरा पनि जानकारी गराउँछु।
यो स्कुललाई राम्रो गराउनको लागि सबैको पहल हुनेछ। अभिभावकज्यूहरू, विद्यार्थी, प्यारा विद्यार्थी भाइ बहिनी लगायत शिक्षकहरू, विशेष गरी यो छेउछाउमा बस्ने बासिन्दाहरू सबैले माया गर्नुहोला, किनभने माया गर्यो भने मात्रै यो स्कुल फल्छ फुल्छ र अझै राम्रो हुँदै जान्छ। यदि तपाईँहरूले माया गर्नु भएन भने हेर्नुहोस्, भौतिक कुराहरू त कति बन्दैछन्, के अरे स्कुलको भवन बन्दैछन्, तर विद्यार्थी घट्दो छन्। तर यो स्कुलमा राम्रो विद्यार्थी छन् भन्ने थाहा छ। आगामी दिनहरूमा अझै यसले राम्रो फड्को मारोस्। 10 कक्षासम्म यो स्कुलमा पढ्ने वातावरण भयो भने विद्यार्थीलाई यो बाटो काट्ने अलि टाढा जानु पनि नपर्ने हुनाले आगामी दिनहरूमा के कसरी गर्न सकिन्छ, यो स्कुललाई 10 कक्षासम्म गराउनको लागि यहाँहरूले अहम भूमिका खेल्नुहोला। यो टोलका सम्पूर्ण व्यक्तिहरू लगायत यहाँका शिक्षकज्यूहरू, त्यसमा हामी उपमहानगरपालिकाले गर्नुपर्ने काम र खेल्नुपर्ने भूमिका अवश्य पनि खेल्नेछौँ।
त्यही गरे त्यति भन्ने हुन्छ, सबै हुन्छ, तर चाहेर पनि।
सबभन्दा उत्कृष्ट नाच हुने।
प्रमुख अतिथि तुलसीपुर महानगरपालिकाका प्रमुख आदरणीय टिकाराम खड्काज्यू, विभिन्न वडा अध्यक्षज्यूहरू, खास गरी यसै विद्यालय रहेको वडाका वडा अध्यक्षज्यू, त्यसै गरी उपमेयर सानी चौधरीज्यू, सामाजिक विकास समितिका संयोजक एवं तुलसीपुर महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू।
हामीले तपाईहरूलाई गर्ने गुणस्तरीय शिक्षा तपाईहरूलाई प्रदान गर्नुको लागि हामीले हर रात हर दिन हामी लागि परेका छौँ र त्यो बापत हामीले तपाईहरूसँग के आशा गरेका छौँ, तपाईहरूलाई सबैलाई थाहा छ। तपाईहरूले राम्रो शिक्षा हासिल गरेर उच्च शिक्षा हासिल गर्दै राम्रो ठाउँमा पुग्नुहोस् भन्ने हामीले त्यति मात्रै आशा गरेका छौँ।
केटाहरू खै बाबु कृष्ण भाइ, ओइ कृष्ण।
विशेष रूपमा गिटी कुटेर खाने समुदायको बाहुल्यता रहेको यस क्षेत्रमा आम समुदायको सहयोगबाट यो विद्यालय आजसम्म ल्याउनमा अहम भूमिका निर्वाह गर्ने यहाँका अभिभावकजीहरूले ठुलो मेहनत गरेको म यहाँहरूलाई सर्वसम्मत रूपमा म जानकारी गराउन चाहन्छु। र स्थापना कालसँगै स्थापनाको कालमा तत्कालीन वडा अध्यक्ष, वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम योगी र निर्मल नेपालीको नेतृत्वमा जुन किसिमको यो विद्यालयको स्थापना भयो, त्यस बेलाको संस्थापक आदरणीय हाम्रो घनश्याम आचार्य सर यहीँ हुनुहुन्छ। संस्थापक उहाँहरूले जुन किसिमको एउटा ठुलो सोच लिएर यो विद्यालय स्थापना गर्नुभयो र यो विद्यालय कस्तो होला के होला भनेर सधैँभरि उहाँहरूको मनमा एउटा जिज्ञासा जाग्ने गर्थ्यो। र अहिले पनि आम समुदाय, आम स्थानीय वासीहरूको जुन किसिमको सहयोगमा हामी तपाईँहरू सबैको सहयोगले विद्यालयलाई एउटा राम्रो भन्दा पनि एउटा हेर्न लायक बनाएको हामीलाई महसुस भएको छ। यद्यपि विद्यालयमा सामान्य रूपमा भवन बन्दैमा, सामान्य रूपमा तपाईँ कक्षा कोठाहरू निर्माण गर्दैमा सबै सम्पन्न भयो भन्ने पक्षमा हामी छैनौँ। विद्यालयमा हरेक कुराहरू हामीले गर्न बाँकी नै छ। मैले यहाँ सामाजिक विकास समितिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ र वडा अध्यक्ष यहीँ भएको हुनाले पनि म विशेष रूपमा उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो विद्यालय राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय रूपमा बिबिसीले सुद्धा हाम्रो विद्यालयको एउटा इन्टरभ्यू लिइरहँदाखेरि हामीले विद्यालयमा सानो अथवा 25 जना विद्यार्थीहरूबाट स्थापना भएको, विद्यार्थीहरू सहभागिता भएको विद्यालयबाट आम रूपमा विद्यालय अहिले 450 जना विद्यार्थीहरू अथवा बनाइरहँदाखेरि आम सबैले हामीलाई के आम टोलवासीहरू, यहाँको स्थानीय अभिभावकजीहरूले तपाईँहरूले राम्रो गर्नुहोस्, विद्यार्थीहरू हामी विद्यालयमा पठाउँछौँ र विद्यालयका हरेक गतिविधिसँग हामी नजिक छौँ भन्ने किसिमको जुन किसिमको अभिभावकहरूको आश्वासन भयो त्यही अनुरूप हामीले अगाडि बढ्दै गयौँ र विशेष रूपमा पछिल्लो स्थितिमा जनप्रतिनिधिहरू आइसकेपछि तुलसीपुर महानगरपालिका वडा नम्बर 5 ले हामीलाई सधैँभरि विद्यालयका हरेक कार्यहरूमा हामीलाई सहयोग गर्दै आएको छ। विद्यालयको पूर्व विद्यार्थी एकदमै मिलनसार भाइ इन्द्रजित परियारलाई म अगाडि आएर मायाको चिन्ह दिनको लागि म अनुरोध गर्न चाहन्छु।
हाम्रो वडाका प्रतिनिधिहरूले पनि अमूल्य समय दिएर बस्नुभएको छ। उहाँहरूलाई पनि मेरो धन्यवाद र लाखौँ लाख आशीर्वाद दिन चाहन्छु।
ओ नानी।